चाहिँ यो र्याली चाहिँ कङ्गारू होटेललाई चाहिँ बन्द गर्ने, उडाइदिए भनेर उहाँहरू चाहिँ पुरै उर्लिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ उहाँहरूको आक्रोश। उहाँहरू चाहिँ कङ्गारू होटेललाई बन्द गराइदिए, तालचा लगाइदिए भन्ने विभिन्न थरीका नाराहरू लगाइरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ यो हो कङ्गारू होटेल। अहिले चाहिँ यो कङ्गारू होटेल बन्द रहेछ। प्लिज तपाईँले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला, कुन कुन ठाउँदेखि तपाईँहरूले अनलाइन टिभी नेपाललाई हेर्दै हुनुहुन्छ। र यो हो दृश्य कङ्गारू होटेलको। दर्शक पनि तपाईँले देखिरहनु भएको छ यो आक्रोशित, यो चाहिँ तपाईँले देखिरहनु कङ्गारू होटेलमा चाहिँ अहिले चाहिँ यो उहाँहरू सबैजना अहिलेको यो र्याली चाहिँ कङ्गारू होटेलमा आएर चाहिँ रोकिनु भएको छ। उहाँहरू अहिले चाहिँ कङ्गारू होटेललाई चाहिँ बन्द गर्नु पर्यो, उडाइदिनु पर्यो भन्ने विभिन्न थरीका नाराहरू लगाइरहनु भएको छ।
हामीहरू जनमास यति बेला होटल कङ्गारू हो, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँले हेर्न सक्नुहुन्छ कङ्गारू होटेलमा चाहिँ अहिले र्याली आइपुगेको छ।
सबै एकदम होटल अगाडि आएर नाराबाजी गर्दै जनमास देखिरहेको सडकमा सबै होटल कङ्गारू यही हो जहाँ पुडासैनीको शव भेटिएको थियो।
कङ्गारू होटेलमा चाहिँ उहाँहरू आएर नाराबाजी लगाउँदै हुनुहुन्छ। पुरै जनसागरै ओर्लिनु भएको छ। लाखौँ हजारौँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लाखौँ हजारौँ नै ओर्लिसक्नु भएको छ।
तपाईँले देख्न सक्नुहुन्छ पोखराको एकदम हरिभरो अवस्थामा छ यति बेला।
यो र्याली चाहिँ चितवनको जिल्ला प्रहरी कार्यालयदेखि सुरु हुँदै पोखराको बस पार्क हुँदै पुलचोक हुँदै अहिले चाहिँ कङ्गारूको होटलसम्म आइपुगेको छ।
जनमास हजारौँ मात्रामा रविका समर्थकहरू हुनुहुन्छ यति बेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नाराबाजी गर्दै नेपालको राष्ट्रिय झन्डा फरफराउँदै रविका समर्थकहरू यति बेला तपाईँहरू हाम्रो 3000 दृश्यले हेर्दै हुनुहुन्छ।
दर्शक अहिले चाहिँ तपाईँहरूले हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। 120 जनाले चाहिँ अहिले हामीलाई हेर्दै हुनुहुन्छ, धेरै ठाउँदेखि हेर्दै हुनुहुन्छ। उहाँले हामीलाई कमेन्ट पनि गरिदिनुहुन्छ र तपाईँहरूले पनि आफ्नो आफ्नो धारणा राख्न सक्नुहुन्छ। र अहिले चाहिँ यति बेला चाहिँ अघि नैको र्याली चाहिँ कङ्गारू होटेलमा आइपुगेको छ। एकदमै उहाँहरू आक्रोशित देख्नुहुन्छ र भनिरहनु भएको छ कि दोषीले चाहिँ सजाय पाउनु पर्यो र निर्दोषले चाहिँ न्याय पाउनु पर्यो र कङ्गारू होटेललाई चाहिँ छानबिन गर्नु पर्यो भन्ने विभिन्न तरिका नाराहरू लगाइरहनु भएको छ उहाँहरूले। हामीलाई धेरैजनाले कुन चाहिँ ठाउँ हो भन्दै भनेर कमेन्ट गरिरहनु भएको छ। यो ठाउँ हो चाहिँ कङ्गारू होटेलको बाहिर छौँ हामी। दर्शक यति बेला चाहिँ उहाँहरू यति बेला चाहिँ यो र्याली चाहिँ कङ्गारू होटेलको बाहिर आएको छ। कङ्गारू होटेललाई चाहिँ बन्द गर्नु पर्यो भनेर विभिन्न तरिका नाराहरू लगाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अहिले एकछिनमा यो दृश्य हेर्दाखेरि लाग्छ कि यहाँ झडप हुने सम्भावना पनि निकै देखिएको छ। दर्शक यहाँको नारा तपाईँले सुनिरहनु भएको छ, कङ्गारू होटेलमा चाहिँ ताला बन्द गर र छानबिन चाहिँ होस् भनेर, राम्रोसँग छानबिन होस् भनेर उहाँले नारा लगाइरहनु भएको छ। र यहाँ तपाईँले देखिरहनु भएको छ पुलिस प्रशासन पनि निकै नै धेरै देखिएको छ। आज चाहिँ हिजो अस्तिको भन्दा पनि धेरै नै पुलिस प्रशासन चाहिँ खटाएको छ र उहाँले चाहिँ यो भिडलाई चाहिँ एकदमै कन्ट्रोल होस् भनेर यो भिडलाई चाहिँ धपाइरहनु भएको छ, जुन चाहिँ दृश्य तपाईँले देखिरहनु भएको छ। हामी त्यति बेला अनलाइन टिभी नेपालबाट चाहिँ प्रत्यक्ष प्रसारण तपाईँहरू माझ गरिरहेका छौँ।
छ। यही हो कङ्गारू होटल। यहाँ चाहिँ पत्रकार यस होटलमा चाहिँ पत्रकार बुढा सैनिकले चाहिँ आत्महत्या गर्नुभएको ठाउँ यही हो दर्शकवृन्द। यही होटलमा चाहिँ उहाँले चाहिँ आत्महत्या गर्नुभएको थियो। यति बेला चाहिँ अघिनको र्याली चाहिँ यहाँ यो होटललाई चाहिँ बन्द गर्नु पर्यो, छानबिन राम्रोसँग हुनु पर्यो भनेर विभिन्न तरिका नाराहरू लगाइरहनु भएको छ। अहिले तपाईँहरू चाहिँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीलाई चाहिँ 645 जनाले हेर्दै हुनुहुन्छ र धेरै टाढा टाढादेखि हेर्दै हुनुहुन्छ। उहाँले कमेन्ट पनि गर्दै हुनुहुन्छ र तपाईँहरू पनि हेर्दै हुनुहुन्छ। भर्खरै मात्र भनी चाहिँ प्लिज कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु र आफ्नो धारणा पनि राख्न चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ यो दृश्य हो कङ्गारू होटलको।
भयो।